तपाईँको पवित्रता मुनि धार्मिकता मुनि ल्याउनुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। यो सुन्दर अवसर जुन तपाईँले दिनुभयो अत्यन्त आभारी छौँ प्रभु। तपाईँले हामीलाई रातभरिको जीवनमा सम्हालिकन फेरि पनि यो नयाँ दिन हामीलाई देख्न दिनुभएको छ र तपाईँको चरणमा आउने सौभाग्य हामीलाई प्रदान भएको छ, आभारी छौँ। कपर्नहुम प्रार्थना भवन कुवेतमा रहेका सम्पूर्ण तपाईँको प्रियजनहरूको निम्ति धन्यवाद तपाईँलाई दिन्छौँ। भाइ डोलसिंह परिवार लगायत अन्य जो जति त्यहाँ हुनुहुन्छ सबैलाई तपाईँले आशिष दिनुहोस्, तपाईँको अनुग्रहमा अगाडि बढाउने काम गर्नुहोस् र यहाँहरूले जुन पनि यो जुमद्वारा यो सेवकाईहरू गरिरहनु भएको छ यसमा पनि तपाईँले धेरै आशिष दिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। फेरि पनि यस बिहानी पख आज हामी यस सेवाको निम्ति आज सम्मिलित भइसकेका छौँ। जतिजना आज यो जुम मार्फत कनेक्टेड हुनुभएको छ, आज सहभागिता जनाइरहनु भएको छ, सबैलाई तपाईँले सहायता गर्ने काम गर्नुहोस् र फेसबुक लाइभ र विभिन्न यसरी लिङ्कहरूबाट हेरिरहनुभएकाहरूलाई पनि तपाईँले सहायता गर्ने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। धन्यवाद तपाईँलाई दिन्छौँ हामीसँग स्तुतिको आवाजद्वारा बातचित गर्नुभएको लागि। अब तपाईँका जीवित र सत्य वचनद्वारा हामीसँग बातचित गर्ने काम गर्नुहोस्। प्रार्थना तपाईँसँग छ। हामीलाई लूका 13 अध्याय 6 देखि 9 पदसम्म पढेर जान मद्दत गर्नुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन जसलाई तपाईँले भजनसङ्ग्रह 119 अध्याय 89 पद अनुसार स्वर्गमा सदा सर्वदाको निम्ति स्थिर राख्नुभएको छ, जसको जग स्वर्ग हो, यो वचनका भेद र प्रकाश तपाईँसँग छ, तपाईँले खोल्नुहोस्। भजनसङ्ग्रह 138:2 पद अनुसार तपाईँले आफ्नो महान नामभन्दा पनि महिमित तुल्याउनु भएको छ यो वचनलाई। प्रभु तपाईँ यस घडी आज यो वचनद्वारा हामीसँग बातचित गर्ने काम गर्नुहोस्। तपाईँले गर्नुभएको प्रतिज्ञा यर्मिया 33:3 29 29 व्यवस्था 5 प्रकाशित वाक्य 2:22 दानिएल 3:7 आमोस 1:17 20 2:26 लूका 11:25 मत्ती 13:35 मत्ती 24:45 लूकालाई दाबी गर्छु। तपाईँले रहस्यका कुराहरूलाई उजागर पार्ने, रहस्यका कुराहरूलाई प्रकट गर्ने प्रतिज्ञा यी पदहरूमा गर्नुभएको छ। यसकारण यो तपाईँको अनुग्रह हातमा दिँदछु। हर प्रकारको दुर्बलता, कमजोरता, अयोग्यताले सजिएको पात्र म हुँ। ममा केही पनि छैन, कुनै प्रकारको योग्यता लायकता ममा छैन, म त एउटा कमजोर पात्र हुँ। यस कारणले गर्दा क्रुसको पछाडि लुकाउनुहोस्, बलिदानको रगतले धुनुहोस्, शुद्ध र पवित्र पार्नुहोस्, खाली रित्तो बनाउने काम गर्नुहोस् र यस घडी फेरि पनि तपाईँका लोकजनहरूको बिचमा आज तपाईँका वचनहरूलाई बोल्नको निम्ति अनुग्रह गर्ने काम गर्नुहोस्, व्यवहार गर्नुहोस्, उपयोग गर्ने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। यसो ओठमुख जिब्रोलाई त्यो वेदीको आगोले छुनुहोस्, यशैया 6 अध्याय 6-7 पद अनुसार, अनि शुद्ध र पवित्र पार्नुहोस् र तपाईँको वचनहरूलाई अटर गर्नको निम्ति, बोल्नको निम्ति, प्रस्तुत गर्नको निम्ति तपाईँले अनुग्रह गर्ने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। तपाईँको वचन आज हिब्रू 4:12 अनुसार जीवित र प्रभावकारी छ, कुनै दुई धारी तरबार भन्दा पनि लाग्नेछ, जसले हड्डी हड्डी मासी मासी हृदयका विचारहरूलाई वारपार गरिकन छेड्दछ। यो वचन तपाईँले हामी बिचमा ल्याउने काम गर्नुहोस्। 55:11 यसै अनुसार तपाईँको वचन जान्छ र काम गरेर मात्र फर्कन्छ। यो कार्यकारी वचन तपाईँ हामी बिचमा प्रस्तुत गर्नुहोस्। भजनसङ्ग्रह 107 अध्याय 20 पद अनुसार तपाईँले वचन पठाउनुहुन्छ र आरोग्यता ल्याउनुहुन्छ। तपाईँले यो वचन हामी कहाँ ल्याउने काम गर्नुहोस्। 32:2 व्यवस्था अनुसार तपाईँको वचन यसरी हुर्के बिरुवा बढेका बिरुवाहरूमाथि कडा झरीको रूपमा वर्षन्छ र कोमल घाँसहरूमाथि यसरी निर्मल झरीको रूपमा वर्षन्छ। हाम्रो आवश्यकता योग्यता अनुसार तपाईँले आफ्नो वचनलाई हाम्रो जीवनमा वर्षाउनुहोस् र हामीलाई तपाईँले आशिष दिने काम गर्नुहोस्, नामको महिमा लिने काम गर्नुहोस्। प्रार्थना तपाईँसँग छ प्रभु। लूका 12:12 जकरिया 4:6 निर्गमन 4:12 10 मत्तीलाई दाबी गर्छु। तपाईँले भन्नुभएको छ, जब तिमीहरू बोल्न उठ्दछौ के बोल्नुपर्छ फिक्री नगर, स्वर्गीय पिताको आत्मा तिमीहरूमा भइकन बोल्नुहुनेछ। तपाईँ यस घडी हामीसँग बातचित गर्नुहोस्, हामीलाई तृप्त पार्नुहोस्, नामको महिमा लिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। हाम्रो हृदयको अवस्था र दशा तपाईँलाई थाहा छ, हाम्रो आवश्यकता तपाईँलाई थाहा छ। प्रभु यस अनुसार तपाईँ यस घडी हामीसँग आफ्नो वचनद्वारा व्यवहार गर्नुहोस्, हामीलाई तृप्त पार्नुहोस्, नामको महिमा लिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ प्रभु। तपाईँले जीवित उपस्थिति मत्ती 18:20 अनुसार दिने काम गर्नुहोस्। हामी चारैतिर छरिएर विभिन्न क्षेत्र ठाउँबाट विभिन्न कोठाहरूबाट आज यस सेवकालाई अवलोकन गरिरहेका छौँ, सुनिरहेका, श्रवण गरिरहेका छौँ। प्रभु तपाईँ हामीसँग बातचित गर्ने काम गर्नुहोस्। यस घडी बिन्ती अनि प्रार्थना तपाईँसँग छ। तपाईँको वचनले फेरि पनि एक बार नयाँ कार्य हाम्रो जीवनमा गरिकन नामको लिने काम गर्नुहोस्। तपाईँले आफ्नो जीवित उपस्थिति यस घडी हामी बिच मत्ती 18:20 अनुसार दिने काम गर्नुहोस्। तपाईँको उपस्थितिमा मात्र आनन्दको भरपुरी छ। तपाईँको दाहिने बाहुलीमा सुख सर्वदा बनिरहन्छ। भजन सङ्ग्रह 16:11 यो कुरालाई बताएको छ। शैतानिक हमला यस सेवकाईको विरुद्धमा छ। यस प्रकारले हामीले सेवा गरेको खण्डमा शैतान खुसी छैन, निराश छ। यसले हर तरहका बाधा विघ्न यस सेवाको विरुद्धमा ल्याउन चाहेको छ। यसका युक्तिहरूलाई मत्ती 18:18 16:20 रोमी अनुसार तपाईँको सामर्थ्य नाम मान्दै यस सेवकामा भारी आशिष चाहँदै हामी हरेकलाई तपाईँको अनुग्रह हातमा दिँदै यस वचन तोडाइमा तपाईँदेखि सहायता चाहँदै बिन्तीलाई माग्छौँ प्रभु येशूको नाउँमा सुनि ग्रहण गर्नुहोस्, आमेन। हामीले भर्खरै लूका 13 अध्यायको 6 देखि 9 पदसम्म पढेर गएका छौँ। यहाँनिर चाहिँ एउटा नेभाराको रुखको बारेमा चाहिँ बताएको छ। अनि आज मैले बताउन चाहेको कुरा चाहिँ आज यो खण्डबाट आज नेभाराको रुखको जति पनि विशेषताहरू छ अथवा यसका गुणहरू छ यो बारेमा चाहिँ मैले तपाईँहरूलाई बताउन चाहेको छु है। अब यो नेभाराले चाहिँ तपाईँ अनि मेरो जीवनलाई सङ्केत गर्दछ। अब यस कारणले गर्दा आज नेभाराले तपाईँ अनि मेरो जीवनलाई सङ्केत गर्ने भएको कारणले गर्दा एउटा विश्वासीको जीवनलाई सङ्केत गर्ने भएको कारणले गर्दाखेरि आज तपाईँ अनि मेरो जीवन चाहिँ कस्तो हुनुपर्छ त, अथवा तपाईँ अनि मेरो जीवनमा हुनपर्ने गुणहरू के के हुन् त? जसरी नेभाराको रुखका के गुणहरूको बारेमा अथवा विशेषताहरूको बारेमा बाइबलले तपाईँ अनि मलाई बताएको छ, अनि यो गुणहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा पनि आउनुपर्छ। अनि यही कुराहरूमा चाहिँ आज हामी विशेष मनन गर्नेछौँ है। अब नेभाराको रुखको बारेमा जब हामी अध्ययन गर्छौँ, आज नेभाराको रुख चाहिँ पहिला अदनको बगैँचामा पनि नेभाराको रुख थियो भनेर चाहिँ बाइबलले हामीलाई पुष्टि गरेको छ, बाइबलले हामीलाई बताएको छ है। आज धेरै रुखहरूमध्ये नेभाराको रुख पनि अदनको बगैँचामा थियो भन्ने कुरा चाहिँ हामी बाइबल पढ्दाखेरि स्पष्ट हुन्छ है। अनि आज रुखहरूको बारेमा धेरै कुराहरू बताएको छ, तर त्यसमध्ये पनि नेभाराको रुखलाई चाहिँ विशेष प्रकारले बाइबलमा हेरिएको कुरालाई पाउँछौँ। अनि यो चाहिँ तपाईँ अनि मेरो विश्वासी जीवनसँग सम्बन्धित छ अथवा यसले चाहिँ हाम्रो विश्वासी जीवनलाई सङ्केत गर्दछ है। आज यो कुरा तपाईँ अनि मैले बुझेको हुनुपर्छ। र मैले एकदमै ढिलो नगरिकन 9:44 भइसकेछ, हामी थोरै समयमा मात्रै है 35-40 मिनट मात्रै प्रभुको वचनलाई हेर्नेछौँ। त्यो भयो भनेदेखि हामी सबैलाई सजिलो पनि हुन्छ अनि हामीलाई झिझो पनि लाग्दैन है। त्यही भएर हामी छोटो मिठो गरेर आज ढिलो नगरिकन आज केही कुराहरूलाई नेभारामा हुनपर्ने गुणहरूलाई चाहिँ नेभाराको बोटका अथवा नेभाराको रुखको गुणहरूलाई, यसको विशेषताहरूलाई हामी हेर्नेछौँ। पहिलो गुण अथवा विशेषता चाहिँ आज यसले चाहिँ नग्नतालाई ढाक्ने काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी पढ्न पाउँछौँ। आउनुहोस् त उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पद, यो चाहिँ नेभाराको रुखको पहिलो गुण हो। उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पद म पढ्दैछु। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए भनेर चाहिँ यहाँनिर लेखिएको छ है। जब हब्बाले शैतानको बहावमा परेर परमेश्वरले नखानु भनेको त्यो रुखको फलबाट खायो, तब अनि उसले आदमलाई पनि बोलायो अनि आदमले पनि त्यो फल खायो। त्यसपछि चाहिँ उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई तोडेको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको एकदमै आँखाहरू खुलेको, त्यो जुन पनि आज ईश्वरत्व उनीहरूको जीवनबाट भङ्ग भएको कुरालाई चाहिँ हामी त्यहाँ देख्दछौँ। अनि त्यसपछि आज उनीहरू त्यो म्याजेस्टिक अवस्थाबाट, एकदमै ईश्वरीय राजकीय अवस्थाबाट उनीहरू तल झरेको कुरालाई चाहिँ हामी देख्दछौँ। अनि उनीहरूको चाहिँ यो ज्ञानेन्द्रियहरू आज शारीरिक आँखा उग्रिएको कुरालाई चाहिँ हामी देख्दछौँ। अनि त्यसपछि उग्रिसकेपछि चाहिँ अब उनीहरूले चाहिँ आफूलाई नाङ्गो भेटायो। उनीहरूको जुन पनि एउटा आज ईश्वरीय वस्त्र परमेश्वरले दिनुभएको थियो, त्यो सबै कुरा उनीहरूले गुमाएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। उनीहरूले चाहिँ आफूलाई नाङ्गो भेटाए है, नाङ्गो भेटाए। नाङ्गो भेटाएको कारणले गर्दाखेरि आज उनीहरूले जुन पनि प्रयास गरे पहिलो पटक, त्यो चाहिँ के थियो त भनेर भन्दाखेरि नेभाराको रुखहरू चाहिँ उनीहरूले टिपे अनि त्यसलाई जोडे अनि आफ्नो नग्नतालाई ढाक्ने प्रयास गरेको कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ है। यस कारणले गर्दा यो नेभाराको पहिलो गुण चाहिँ के रहेछ त भनेर भन्दा आज यसले चाहिँ नग्नतालाई ढाक्ने काम गर्दो रहेछ। यस कारणले गर्दा अब तपाईँ अनि मेरो जीवनमा पनि आज एज अ बिलिभर, एउटा विश्वासीको हैसियतले तपाईँ अनि मैले पनि अरूको नग्नतालाई ढाक्ने प्रयास गर्नुपर्दछ है। जसले अरूलाई लाजमा पारिरहेको छ, शरममा पारिरहेको छ, अरूहरूको निन्दा भइरहेको छ, त्यो निन्दाहरूलाई ढाक्ने प्रयास तपाईँ अनि मैले गर्नुपर्छ। यो चाहिँ एउटा विश्वासीमा हुनुपर्ने गुण हो। तर यी दिनमा हामी के गरिरहेका छौँ? अरूलाई एकदमै अरूका निन्दा गरिरहेको अवस्था, अरूहरूको नग्नतालाई झन् एकदमै आज हामीले जताततै छताछुल्ल बनाएर आज झनै आज परमेश्वरको बदनाम गरिरहेको अवस्थामा आज हामी पाइँदछौँ। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ आज प्रभुको वचनबाट के कुरा सिक्न पर्छ, आउनुहोस् त यो उत्पत्तिको पुस्तक 9 अध्यायमा यहाँ आदमका, माफ गर्नुहोस्, नुहका छोराहरूले गरेको प्रयासको बारेमा चाहिँ हामी यहाँ देख्दछौँ है। यहाँनिर हामी उत्पत्तिको पुस्तक 9 अध्याय अनि 9 अध्यायको 20 देखि 24 पदसम्म पढ्दाखेरि चाहिँ हामी नुहका छोराहरूले आज बाबुको नग्नतालाई ढाकेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। मैले 20 देखि पढ्न चाहे। अनि नुह खेती गर्ने हुन थाले, अनि तिनले एउटा दाखबारी लगाए, अनि तिनले दाख मध्येबाट पिएर मत्त भए, अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गा तुल्याए। अनि कनानको बाबु हामले आफ्ना बाबुको नाङ्गो अवस्था देख्यो र बाहिर दुई दाजुभाइलाई बतायो।
तब सेम र येपेतले एउटा लुगा लिएर आफ्ना दुवैका काँधमा हाले र पछिल्तिर सर्दै गए अनि आफ्नो बाबुको नाङ्गोपनालाई छोपिदिए। अनि उनीहरूका अनुहार पछिल्तिर फर्केका थिए, यसैले उनीहरूले आफ्ना बाबुको नाङ्गोपन देखेनन् भनेर चाहिँ यहाँनिर बताएको छ है। माइलो छोरो हामीले चाहिँ के गर्यो, बाबुको नाङ्गोपनलाई देख्यो, अनि त्यसपछि उसले आएर चाहिँ एकदम बाहिर प्रचार गरेको कुरालाई चाहिँ हामी देख्दछौँ। पछिबाट चाहिँ हामीलाई चाहिँ श्राप दिएको, नुहाले चाहिँ श्राप दिएको कुरालाई हामी देख्दछौँ। तर सेम र येपेतले जब यो कुरा सुने, आज त्यो बाबुको नाङ्गोपनालाई आज उदाङ्गो पार्न चाहेनन् है। उनीहरूले आज यस्तो एउटा भाव राखे, आफ्नो बाबुको नाङ्गोपनलाई उनीहरूले हेर्न पनि चाहेनन्, देख्न पनि चाहेनन्। यस कारणले गर्दा उनीहरूले चाहिँ आफ्नो कुममा दुवैजनाले दुईतिरबाट एउटा लामो कपडा समाते अनि पछिल्तिरबाट फर्किँदै फर्किँदै एकदमै पछाडि हट्दै हट्दै गएर बाबुको त्यो नाङ्गोपनलाई ढाकेको कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ है। अनि त्यसपछि पछिबाट एकदम नुहाले चाहिँ सेम र येपेतलाई धेरै आशिष दिएको कुरा चाहिँ हामी यो पदहरूलाई पढ्दै जाँदाखेरि चाहिँ हामी पढ्न पाउँछौँ। यस कारणले गर्दा आज प्रभुको वचनले तपाईँले मलाई सिकाएको छ है। आज हामीले आफ्ना सङ्गी विश्वासीहरूको, प्रभुका जनहरूको आज गल्तीहरूलाई, भुलहरूलाई, दोषहरूलाई, आज त्यो नाङ्गोपनाहरूलाई आज जताततै उदाङ्गै पारेर छताछुल्ल पार्ने होइन, आज तर त्यसलाई चाहिँ ढाकछोप गर्दै आज त्यो कुराहरूको बारेमा उनीहरूलाई सम्झाउँदै बुझाउँदै आज त्यो कुरालाई ढाकेर त्यो कुरालाई चाहिँ आज हामीले मिलाउने, त्यो कुरालाई सेटल डाउन गर्ने प्रयास गर्नुपर्छ है। आज यही कुरा नगरेको कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँले मलाई भन्नुभएको छ, तिमीहरूको कारणले गर्दाखेरि अन्य जातिहरूको बीचमा मेरो नाम निन्दित भएको छ। आउनुहोस् त रोमीको पुस्तक, रोमीको सुसमाचार 2 अध्यायको 24 पदमा चाहिँ यो कुरा लेखिएको छ। रोमीको सुसमाचार 2 अध्यायको 24 पद, यो रोमीको पुस्तक, रोमीको पत्री, माफ गर्नुहोस्, रोमीको पत्री 2 अध्यायको 24 पद, किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ भनेर चाहिँ यहाँनिर बताएको छ। आज तपाईँ मैले अरूको नग्नतालाई प्रस्तुत गर्दै गर्दाखेरि हामी पनि नाङ्गिएको र परमेश्वरको नाममा बदनामी आएको कुरालाई चाहिँ बिर्सिरहेका छौँ है। यस कारणले गर्दा हामी सचेत हुनुपर्छ। आज तपाईँ मैले आज सबै कुराहरूलाई आज एकदमै सेटल डाउन गर्नको निम्ति चाहिँ प्रयास गर्नुपर्छ। त्यो कुरालाई कसरी हामी सेफली सेटल डाउन गर्न सक्छौँ, कसरी सबै कुराहरूलाई मिलाएर सबैको हितको निम्ति काम गर्न सक्छौँ, आज त्यो कुरा गर्ने प्रयास चाहिँ तपाईँ मैले गर्नुपर्छ। यो चाहिँ नेभाराको पहिलो गुण हो है, नग्नतालाई ढाक्ने। आज सङ्घी विश्वासीहरूको यसरी एकदमै तपाईँ मैले के गर्नुपर्छ, आज भुल दोष गल्तीहरूलाई आज उजागर पार्दै आज परमेश्वरको नाममा बदनामी ल्याउने होइन, तर त्यसलाई प्रभुमा भइकन कसरी सेटल डाउन गर्नुपर्छ, त्यो कुरालाई कसरी मिलाउनु पर्छ, अनि परमेश्वरको महिमालाई कसरी यस पृथ्वी तलमा अवतरण गराउनु पर्छ, परमेश्वरको नामलाई कसरी एउटा महिमित बनाउनु पर्छ अरूहरूको बीचमा, आज त्यो प्रयासमा चाहिँ तपाईँ म अगाडि बढ्नुपर्छ। जब तपाईँ म यसो गर्छौँ तब तपाईँ म चाहिँ आशिषको कारण बन्छौँ। परमेश्वरले तपाईँ मलाई आशिष दिनुहुन्छ। जसरी नुहाका छोराहरू सेम र येपेतले आशिष पाए, अनि त्यो नग्नतालाई प्रस्तुत गरेर हिँड्ने हामीले चाहिँ श्राप पाएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। यस कारणले गर्दा परमेश्वरले तपाईँले मलाई सहायता गरेका हुन्। हामी यस्तो खालको व्यक्तिहरू बनौँ है। आज हामी चाहिँ आज एकदमै अरूको नग्नतालाई ढाक्ने, आज यो नेभारामा हुनुपर्ने चाहिँ पहिलो गुण चाहिँ यो हो है। अनि नेभाराको दोस्रो गुणको बारेमा चाहिँ अब बाइबलले हामीलाई बताएको छ, त्यो चाहिँ हो यसले चाहिँ एकदमै आफ्नो मिठो फल दिन्छ भनेर चाहिँ यहाँनिर बताएको छ। आउनुहोस् त न्यायकर्ताको पुस्तक 9 अध्यायको 10 र 11 पद। न्यायकर्ताको पुस्तक 9 अध्यायको 10 र 11 पद। तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाऊ? तब ती रुखहरूले त्यति नै है। न्यायकर्ताको पुस्तक 9 अध्यायको 10 र 11 पदलाई पढेँ मैले। अब यहाँनिर चाहिँ अब रुखहरूले सल्लाह गरेछ। अब चाहिँ यो चाहिँ एउटा दृष्टान्त हो, तरै पनि यहाँनिर अब रुखहरूको बिचमा यस्तो एउटा कुरा भयो। अब चाहिँ हामीले कसैलाई एउटा राजा तुल्याउनु पर्छ।
अनि त्यसपछि उनीहरू जैतुनका रुख कहाँ गए, अनि त्यसपछि नेभाराका रुख कहाँ पनि गएको कुरा चाहिँ हामी देख्दछौँ। अनि नेभाराको रुखले चाहिँ हामी माथि राज्य गर भनेर नेभाराको रुखलाई भन्दाखेरि नेभाराको रुखले भन्यो, मेरो काम भनेको त एकदम मिठो र असल फल दिने काम हो है। अनि मैले यो कुरालाई छोडेर चाहिँ आज तिमीहरूमाथि राज्य गर्न चाहिँ आउन सक्दिनँ भन्ने कुरालाई चाहिँ यहाँनिर नेभाराले गरेको छ है। नेभाराको यो दोस्रो गुण चाहिँ के हो त भन्दाखेरि मिठो र असल फल फलाउने गुण हो है। यस कारणले गर्दा तपाईँ उसको काम, उसले चाहिँ आफ्नो कामलाई अनि आफ्नो पोजिसनलाई, म चाहिँ कहाँनिर बस्नुपर्छ, कुन चाहिँ स्थान, आफ्नो काम र स्थानलाई चाहिँ बुझेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। यस कारणले गर्दा तपाईँ अनि ममा हुनपर्ने, विश्वासीहरूमा हुनपर्ने दोस्रो गुण चाहिँ के हो त भनेर भन्दाखेरि आज तपाईँ अनि मेरो काम अनि तपाईँ अनि मेरो स्थानलाई चाहिँ तपाईँ अनि मैले बुझेको हुनुपर्छ। आज यही कुरालाई नबुझेको कारणले गर्दाखेरि मण्डलीमा धेरै गडबडी, अनेकता आज यी दिनहरूमा आएको कुरालाई चाहिँ आज हामी देख्दछौँ। नेभाराले के भन्यो है, मेरो काम भनेको एकदम मिठास दिने अनि असल फलहरू फलाउने काम हो है। अनि मेरो स्थान भनेको आज यही स्थान मात्रै हो जुन चाहिँ स्थानमा रहेर चाहिँ मैले यो कुरा गर्न सक्छु, यसलाई छोडेर चाहिँ म जान सक्दिनँ है। राजा बन्न जाने चाहिँ, राजा चाहिँ मेरो स्थान होइन, तर यो कामलाई गर्दै यही स्थानमा बस्नु चाहिँ आज मेरो काम हो भन्ने कुरालाई चाहिँ उसले यहाँ बताएको छ है। तपाईँ अनि मैले पनि आफ्नो काम र स्थानलाई जुन परमेश्वरले तपाईँ अनि मेरो निम्ति एउटा कामलाई आज दिनुभएको छ, जुन चाहिँ स्थानमा परमेश्वरले तपाईँ अनि मलाई राख्नु भएको छ, त्यो कुरालाई तपाईँ अनि मैले बिर्सनु हुँदैन है। आज त्यो काम गर्नुपर्छ, त्यो स्थानमा तपाईँ अनि म रहेर आज परमेश्वरले दिनुभएको कामलाई, परमेश्वरले दिनुभएको जिम्मालाई तपाईँ अनि मैले के गर्नुपर्छ, पुरा गरेर चाहिँ अगाडि बढ्ने व्यक्तिहरू बन्नुपर्छ है। तपाईँ अनि मैले पनि अब मिठो फल फलाउने व्यक्तिहरू बन्नुपर्छ है। आज तपाईँ अनि मेरो फल, आज तपाईँ अनि मेरो जीवनबाट चाहिँ फल फल्नुपर्छ अनि आज यो फलको मिठास चाहिँ अरूले चाखेको हुनुपर्छ है। जब हामी अब गलातीको पुस्तक 5 अध्यायको 23-24 पदलाई पढ्छौँ, त्यहाँनिर तपाईँ अनि मलाई चाहिँ आत्माको फलहरूको बारेमा चाहिँ बताएको छ है। तपाईँ अनि मैले त्यो आत्माको फलहरूलाई चाहिँ फलाउँदै फलाउँदै जानुपर्छ हैन, फलाउँदै फलाउँदै जानुपर्छ। अनि यो फलबाट चाहिँ सबैलाई एकदम मिठास प्रदान गर्नुपर्छ। अनि यो फलले चाहिँ सबैले एकदमै आफ्नो जीवनबाट चाहिँ एकदम हाम्रो जीवनबाट चाहिँ त्यो मिठासको अनुभूत गरेको हुनुपर्छ है। अब आउनुहोस् त गलातीको पुस्तक 5 अध्याय 5 अध्यायको 22 र 23 पद है। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन भनेर बताएको छ। अनि त्यसपछि हामी अझै पनि इफिसीमा पनि आज हामी केही फलहरूको बारेमा पढ्न पाउँछौँ। आउनुहोस् त इफिसीको पुस्तक 5 अध्यायको 9 पदमा पनि अरू तीनवटा फलहरूको बारेमा चाहिँ बताएको छ है। 5 अध्यायको 9 पद, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ भनेर चाहिँ यहाँनिर बताएको छ है। गलाती 5 अध्यायको 22-23 मा 9वटा फल, अनि त्यसपछि यहाँ इफिसी 5 अध्यायको 9 पदमा चाहिँ 3वटा फलहरूको बारेमा वर्णन गरिएको छ। यो 12 किसिमका फलहरू चाहिँ आज तपाईँले मैले 12 मास फलाउँदै जानुपर्छ है। जब हामी इजिकल 47 अध्यायमा पढ्छौँ, त्यहाँनिरको दर्शनलाई हामी त्यहाँ देख्छौँ, इजिकलले देखेको दर्शन, त्यहाँनिर उसले के गरेको छ, त्यो खोलाको तिरमा चाहिँ रुखहरू छ, जुन चाहिँ रुखहरूमा चाहिँ 12 मास फल फल्थ्यो भनेर चाहिँ त्यहाँनिर बताएको छ है। आज तपाईँ अनि म पनि आज यो नेभाराको गुण जस्तो, नेभाराको रुखको दोस्रो गुण जस्तो तपाईँ अनि म फल फलाउने, एउटा मिठो फल फलाउने व्यक्तिहरू हुनुपर्छ है। आज अनि यो फलको मिठास चाहिँ अरूलाई चखाउने व्यक्तिहरू हुनुपर्छ। जब मानिसहरूले तपाईँ अनि मेरो जीवनबाट निस्केका यी फलहरूलाई, आत्माको फलहरूलाई देख्दछन् अनि चाख्दछन्, आज उनीहरू पनि प्रभुका आउने कारण बन्नु पर्दछ है। आज यो फलहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ लागिरहेको हुनुपर्छ, एकदमै फलिरहेको हुनुपर्छ।
अनि यसबाट चाहिँ आज मानिसहरूले चाहिँ स्वाद चाख्न पाएर उनीहरू आनन्दित बन्नुपर्छ है, उनीहरू रमाउने कारण हुनुपर्दछ। अनि आज यी सबै कुराबाट चाहिँ प्रभुको महिमा हुने कारण बन्दछ। अनि अर्को कुरा चाहिँ आज नेभाराको रुखको त्यही दोस्रो गुणमा आज त्यो फल चाहिँ कति बेला हामी फलाउन सक्छौँ, त्यही स्थान जुन चाहिँ स्थानमा चाहिँ प्रभुले राखिदिनु भएको छ त्यो स्थानमा बस्यौ भने मात्रै है। नेभाराको रुखले कहिले पनि राजा बन्न चाहेन, उसको स्थान के हो उसलाई थाहा थियो। आज तपाईँ मलाई पनि परमेश्वरले चाहिँ एउटा स्थान दिनुभएको छ, पोजिसन दिनुभएको छ। आज त्यो स्थानलाई चाहिँ छोडेर चाहिँ तपाईँ म चाहिँ के गर्नु हुँदैन, एकदमै जानु हुँदैन है। जुन चाहिँ स्थानमा प्रभुले तपाईँ मलाई राखिदिनु भएको छ त्यही स्थानमा मात्रै बसिराख्नुपर्छ, किनभने त्यो स्थान चाहिँ तपाईँ मेरो निम्ति चाहिँ एकदम अप्रोप्रिएट स्थान हो, एकदमै कस्तो भन्ने, एकदमै ठिक स्थान हो है। परमेश्वरले कहिले पनि बेठिक काम गर्नुहुन्न। जुन स्थानमा परमेश्वरले तपाईँले मलाई राख्नु भएको छ त्यो स्थानमा रहेर आज परमेश्वरले दिनुभएको जिम्मालाई चाहिँ पुरा गर्नुपर्छ। अनि आज बाइबलले तपाईँले मलाई चाहिँ एउटै शरीरमा भएको विभिन्न अङ्गहरू हौ भनेर चाहिँ आज हामीलाई पहिलो कोरिन्थी 12 अध्यायमा बताएको छ है। त्यहाँनिर हामीलाई एउटा शरीर अनि शरीरमा भएको विभिन्न अङ्गको बारेमा चाहिँ बताएको छ। अनि हरेक अङ्गको आफ्नो आफ्नो पर्टिकुलर फङ्सन्सहरू हुन्छ, स्पेसिफिक फङ्सन हुन्छ, विशेष आज के भन्छ कामहरू हुन्छ भनेर चाहिँ बताएको छ। अनि त्यो काम चाहिँ आज अरूले चाहिँ गर्न सक्दैन है। आज तपाईँ अनि मैले जुन चाहिँ काम गर्न सक्छौँ अथवा तपाईँ अनि मलाई एज अ एउटा अङ्गको रूपमा जुन चाहिँ पोजिसनमा परमेश्वरले राख्नुभएको छ, जुन चाहिँ ठाउँमा राख्नुभएको छ, आज जुन चाहिँ प्लेसमा राख्नुभएको छ, आज त्यो ठाउँमा त्यो ठाउँको काम चाहिँ अथवा त्यो अङ्गले चाहिँ त्यही स्पेसिफिक फङ्सन मात्रै गर्न सक्छ, अरूले चाहिँ त्यो फङ्सनलाई गर्न सक्दैन है। यस कारणले गर्दा तपाईँ अनि मलाई परमेश्वरले सानोभन्दा सानो काम दिएर किन राख्नु भएको छैन, तर त्यसको के छ, एकदमै उपयोगिता छ अथवा त्यसको एकदमै असल काम छ। यस कारणले गर्दा तपाईँ अनि मैले यो कुरालाई बुझेर चाहिँ आज परमेश्वरले राखिदिनु भएको ठाउँमा चाहिँ बसिराख्नुपर्छ है। आज त्यो ठाउँलाई छोड्यो भनेदेखि आज तपाईँ अनि मेरो दुर्दशा हुन्छ है। आज तपाईँ अनि मैले चाहिँ आफ्नो भ्याल्युलाई बुझेको हुनुपर्छ है, म कति महत्त्वपूर्ण छु भन्ने कुरालाई चाहिँ बुझेको हुनुपर्छ। यस कारणले गर्दा यो जुन चाहिँ स्थान परमेश्वरले मलाई दिनुभएको छ एउटा महत्त्वपूर्ण स्थान हो, यसमा म रहनुपर्छ अनि म यहाँ बसेर चाहिँ काम गर्नुपर्छ। अनि यो जिम्मा जुन परमेश्वरले दिनुभएको छ यो जिम्मालाई चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने सोच तपाईँ अनि मेरो जीवनमा जहिले पनि हुनुपर्छ है। आज यो दोस्रो कुरा चाहिँ हामी यो कुरा सिक्न सक्छौँ। कुनै एउटा मेरो साथीले भनेको उदाहरण जहिले पनि आज हामीले सानो सानो काम भनेर चाहिँ कहिले पनि आज त्यसलाई एकदमै नेग्लिजेन्ट हुनु हुँदैन, लापरवाही हुनु हुँदैन। अनि एउटा साथीले भन्नुहुन्थ्यो, अब करोडौँ रुपियाँको ल्यान्ड क्रुजर भए तापनि अब त्यहाँनिर धेरै पार्ट्सहरू हुन्छ है, त अब एउटा टायरले चाहिँ चलाउने काम गर्छ, तर यदि त्यो टायरमा हावा भएन भनेदेखि चाहिँ त्यो करोडौँको मूल्यको गाडी भए पनि आज त्यो गाडी अगाडि बढ्नै सक्दैन, चल्नै सक्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो कि। अनि त्यो हावालाई चाहिँ कति पर्छ, हावा हाल्नलाई 20-30 रुपियाँमा हावा भर्न सकिन्छ, त्यो एकदमै कम्ती मूल्यको हावा हो है। तर त्यो हावा बिना चाहिँ त्यो गाडी कहिले पनि अगाडि बढ्नै सक्दैन, चाहे त्यो करोडौँ मूल्यको गाडी किन नहोस् त्यो अगाडि बढ्नै सक्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। यस कारणले गर्दा हामी थोरै मूल्यका छौँ, तर तपाईँ अनि मेरो अस्तित्व बिना जुन चाहिँ ठाउँमा परमेश्वरले तपाईँले मलाई राखिदिनु भएको छ आज त्यो बिना आज परमेश्वरले आफ्नो कामै गर्न सक्नुहुन्न। यस कारणले गर्दा तपाईँ अनि मलाई जुन चाहिँ स्थानमा राख्नु भएको छ तपाईँ अनि म चाहिँ एकदमै ठिक ठाउँमा छौँ। अनि परमेश्वरले चाहिँ एउटा एकदमै ठुलो भ्याल्युको रूपमा, महत्त्वको रूपमा तपाईँ अनि मलाई देखेर चाहिँ त्यो ठाउँमा राख्नु भएको छ है। यस कारणले गर्दा तपाईँ अनि मैले आफ्नो भ्याल्युलाई, महत्त्वलाई, मूल्यलाई बुझेर आज सानतिनो काम नै परमेश्वरले आफ्नो घरमा किन दिनुभएको छैन, आज जुनै स्थानमा राख्नु भए तापनि आज परमेश्वरले चाहिँ तपाईँ अनि मेरो भ्याल्युलाई बुझेर गर्नुभएको छ भन्ने कुरालाई बुझेर तपाईँ अनि म अगाडि बढ्नुपर्छ है। यो चाहिँ दोस्रो गुण हो नेभाराको। आज उसले मिठो फल फलाउँछ अनि आफ्नो पोजिसनलाई कहिले पनि छोड्दैन है। जुन चाहिँ ठाउँमा उसलाई राखिएको छ त्यही ठाउँमा मात्रै बसिराख्छ, अरूले उचाल्दैमा, अरूले फुर्काउँदैमा उसले एकदमै आफ्नो ठाउँलाई छोडेर चाहिँ एकदमै अगाडि बढ्दैन है। यो गुण चाहिँ तपाईँ ममा हुनुपर्छ है। यस कारणले गर्दा परमेश्वरले सहायता गरेका हुन्, हामी मिठो फल फलाउँ हाम्रो जीवनबाट है। आज परमेश्वरले आज जुन चाहिँ फल फलाउनको निम्ति हामीलाई भन्नुभएको छ ती फल फलाउँ हामी। जुन चाहिँ स्थानमा बस्नु भन्नुभएको छ त्यो स्थानमा बसौँ हामी है। अनि अरू ठाउँमा उफ्रेर जाने प्रयास नगरौँ है। त्यसले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ ठुलो हानि ल्याउँछ है। तर यदि परमेश्वरले राख्नु भएको ठाउँमा हामी रहन्छौँ भने आज तपाईँ अनि म चाहिँ एकदमै आशिषित बन्दै जान्छौँ। अनि आज तपाईँ अनि मेरो भ्याल्यु चाहिँ परमेश्वरले, महत्त्व र मूल्य चाहिँ परमेश्वरले के गर्दै जानुहुन्छ, बढाउँदै जानुहुन्छ। यो चाहिँ नेभारामा हुनपर्ने दोस्रो गुण हो। अब यो नेभाराको तेस्रो गुण चाहिँ के हो त भनेर भन्दाखेरि यो नेभाराले चाहिँ आरोग्यता लिएर आउँदो रहेछ, हिलिङ ल्याउँदो रहेछ, अथवा जाति पार्ने काम गर्दो रहेछ, अथवा स्वास्थ्य ल्याउँदो रहेछ भनेर चाहिँ हामी पढ्न पाउँछौँ। आउनुहोस् त दोस्रो राजाको पुस्तक 20 अध्यायको 7 पद। दोस्रो राजाको पुस्तक 20 अध्यायको 7 पद। अनि यशैयाले भने, नेभाराको एउटा पेडा ल्याऊ। अनि उनीहरूले त्यो ल्याए र त्यस पिलोमाथि राखिदिए, अनि तिनी निको भए भनेर चाहिँ यहाँनिर बताएको छ है। अब यो 20 अध्याय चाहिँ हिजकिया राजाको बारेमा चाहिँ बताएको छ। यशैयालाई परमेश्वरले भन्नुभयो, हिजकियालाई भनिदेऊ अब तिमी चाहिँ बिरामी भएका छौ, अब यो बिरामीको कारणले गर्दाखेरि चाहिँ तिमी मर्नेछौ। तर हिजकियाले के गर्यो, धुरु धुरु रोएर परमेश्वरलाई भन्यो, हे परमेश्वर, म कस्तो प्रकारले एउटा सिद्धतामा अनि सत्यतामा आफ्नो जीवनलाई व्यतीत गरेर अगाडि बढिरहेँ, त्यो त कुराको पनि तपाईँले सम्झना गरिदिनुहोस्, मलाई अहिले नमार्नुहोस्, मेरो प्राण अहिले नलिनुहोस् भनेर उसले प्रार्थना गर्यो। अनि जब हामी यसैको 4 पदलाई 5 पदलाई पढ्छौँ, त्यहाँनिर परमेश्वरले भन्नुभयो है, मैले तेरो आँसु देखेँ, मैले तेरो प्रार्थनालाई सुने, अब तिमी चाहिँ त चाहिँ जाति हुनेछस् भनेर परमेश्वरले यशैया मार्फत त्यो कुरा भन्न लगाउनु भयो। अनि आज त्यो निको पार्नलाई चाहिँ परमेश्वरले एउटा उपाय दिनुभयो है यशैयालाई। त्यो चाहिँ के थियो, नेभाराको पातको चाहिँ एउटा लेप बनाउने, त्यसलाई एउटा पेडा बनाउने है, अनि त्यसलाई चाहिँ गएर पिलोमा लगाइदिने। अनि जब पिलोमा लगाइदियो, हिजकिया जाति भएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। नेभाराको तेस्रो गुण चाहिँ के रहेछ, यसले चाहिँ मानिसहरूलाई चाहिँ आरोग्यता दिँदो रहेछ है। तपाईँ नि मेरो जीवन पनि, जीवनमा हुनपर्ने तेस्रो गुण चाहिँ यो हो है। तपाईँ नि मेरो जीवनबाट चाहिँ मानिसहरूले चाहिँ आरोग्यता पाउनुपर्छ, मानिसहरू जाति हुनुपर्छ, मानिसहरूले चङ्गाई पाउनुपर्छ। पाप अनि अधर्ममा मरेकाहरूले आज प्रभुको न्यानो प्रेमलाई आज चाख्न पाउनुपर्छ अनि उनीहरू पापबाट जाति भएर फर्कनुपर्छ, आज एउटा नयाँ जीवन प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ आज यो तेस्रो कुरा हो जुन परमेश्वरले तपाईँले मलाई बताउन चाहनुभएको छ। के मानिसहरूले आज तपाईँले मेरो जीवनको सम्पर्कमा आउँदाखेरि, तपाईँले मेरो सम्बन्धमा आउँदाखेरि मानिसहरू जाति हुन सकेका छन्? के मानिसहरूले जीवन पाउन सकेका छन्? यो चाहिँ तपाईँले मेरो निम्ति प्रश्न हो। कि मानिसहरू आज तपाईँले मेरो जीवनको कारणले झन् एकदमै आज उनीहरूको जीवनमा प्रतिशोधको भावना, रिस रागको भावना जागिरहेको छ है। आज हामीले कस्तो खालको जीवन व्यतीत गरिरहेका छौँ, आज तपाईँले मैले विचार गर्नुपर्छ। आज हामीले यस्तो खालको जीवन व्यतीत गर्नुपर्छ। आज तपाईँ मेरो जीवनबाट मानिसहरू निराश र हताश हुने होइन, तपाईँ मेरो जीवनबाट मानिसहरू चिडिने होइन। आज तपाईँ मेरो विरुद्धमा, परमेश्वरको विरुद्धमा प्रतिशोधको भावना राखेर अगाडि बढ्ने होइन, तर तपाईँ मेरो जीवनबाट चाहिँ आज त्यो प्रेमको प्रदर्शन, त्यो एकदमै आरोग्यताको प्रदर्शन हुनुपर्छ अनि मानिसहरूले एकदमै चङ्गाई पाएको आभास गर्नुपर्छ है। मानिसहरू जाति भएको आभास एकदमै पाउनुपर्छ हैन। आज त्यो कुरा चाहिँ परमेश्वरले गर्न चाहनुभएको हो है। तर आज यी दिनहरूमा हामी यस्तो भएका छौँ, आज हाम्रो स्वभावै आज यति नराम्रो भएको छ जस कारणले गर्दा आज अन्य जातिहरूले आज क्रिस्चियन समुदायलाई, इसाई समुदायलाई एउटा नकारात्मक दृष्टिकोणले हेरिरहेका छन् है। आज यस कारणले गर्दा तपाईँ अनि मेरो जीवनले चाहिँ मानिसहरूको जीवनमा चाहिँ चङ्गाई ल्याउने कारण बन्नुपर्छ, आरोग्यता ल्याउने कारण बन्नुपर्छ है। तर यदि तपाईँ अनि म फेरि आज यस प्रकारले चल्दैनौँ भनेदेखि चाहिँ तपाईँ अनि म चाहिँ एकदमै घोच्ने व्यक्तिहरू बन्छौँ अरूलाई है। अरूको निम्ति एकदमै यो मान्छेको त छाया पनि नपरोस् भन्ने खालको हुन्छ। यहाँनिर यो आउनुहोस् त, हितोपदेशमा एउटा उदाहरण दिएको छ। हितोपदेशको पुस्तक 24 अध्यायको 30 र 31 पदमा, हितोपदेश 24 अध्यायको 30 र 31 पद यहाँनिर यसरी लेखिएको छ, म एउटा अल्छेको बारीबाट र एउटा समझ नभएको मान्छेको दाखबारीबाट भएर गएँ, अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्किएको रहेछ। है, आज यहाँनिर आज विश्वासीको जीवनको बारेमा चित्रण गरिएको छ। है, आज कतै तपाईँ नि मेरो अवस्था पनि यस्तो त भएको छैन। है, आज प्रभुलाई पाएर तपाईँ नि म अल्छी भएका छौँ, आज तपाईँ नि मैले असल प्रकारको जीवन व्यतीत गरिरहेका छैनौँ भने आज हामी यो बारी जस्तो भएका छौँ। है, दागको बोटहरू उमार्न पर्ने, तर आज त्यो दागको बारेमा के भएको छ? एकदमै काँडा र सिउँडीहरू उम्रेको छ, सिस्नुहरू उम्रेको छ। आज त्यो बारीबाट भएर जाँदाखेरि पनि त्यो आज त्यो सिस्नु र सिउँडीहरूले के गर्छ? मानिसहरूलाई घोच्ने कारण बन्छ। अनि ढुङ्गाहरू पनि लडिरहेको छ। यसले चाहिँ गवाईहरू सबै बिग्रिएको कुरालाई चाहिँ बताउँदछ। कतै तपाईँ मेरो दशा पनि यस्तो भएको त छैन। है, आज तपाईँ मेरो सम्बन्धमा सम्पर्कमा आउँदाखेरि मानिसहरूले एकदमै जीवन पाउन पर्ने, तर कतै आज तपाईँ मेरो सम्पर्कमा आउँदाखेरि मानिसहरू एकदमै आज तपाईँ नि मलाई देख्दाखेरि नै तर्सने, तपाईँ नि मेरो जीवनबाट आज एकदमै त्यो काँडाहरूको प्रहार मानिसहरूलाई भइरहेको त छैन। आज तपाईँ नि मैले चाहिँ आज यो कुरालाई बुझ्नुपर्छ। है, आज यो चाहिँ तपाईँ मेरो गुण होइन। तपाईँ मेरो गुण चाहिँ के हो? अरूलाई आरोग्यता प्रदान गर्ने हो, जीवन प्रदान गर्ने गुण परमेश्वरले तपाईँ मलाई दिनुभएको छ। जब आज प्रभु येशू शरीरमा हुनुहुन्थ्यो, जब प्रथम चेलाहरूको बुलावट भयो, प्रभु येशूले भन्नुभयो, मलाई पछ्याऊ र म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउनेछु। है, मानिसहरूको जालहारी तुल्याउनेछु। आज यस्तो के होला यो कुरा भनेर आज पत्रुस, याकुब, यूहन्ना, अन्द्रियासले बुझेनन्। है, तर प्रभुले भन्न चाहनुभएको कुरा के थियो? आज उनीहरूको प्रोफेसनमा ठ्याक्कै अल्टरेसन ल्याइदिनु भयो, परिवर्तन ल्याउनु भयो। है, पहिला के गर्थ्यो उनीहरूले? जब उनीहरू माछाको जालहारी थियो, माछा मार्ने काम गर्थ्यो, उनीहरूले समुद्रमा जाल हान्थ्यो अनि जीवित माछाहरूलाई चाहिँ एकदमै समुद्रको किनारमा अथवा बगरमा बिचमा ल्याएर चाहिँ आज उनीहरूले के गर्थे? त्यो जीवित माछाहरूलाई मार्ने काम गर्थे, जिउँदो कुरालाई उनीहरूले मार्ने काम गर्थ्यो। तर परमेश्वरले अब प्रभु येशूले उनीहरूलाई मानिसहरूको जालहारी बनाउँछु भनेर भन्दै गर्दाखेरि अब के भयो? उनीहरूको प्रोफेसनमा अल्टरेसन आयो। अब उनीहरूको काम चाहिँ के भयो? अब उनीहरूले चाहिँ मरेका मान्छेहरूलाई जाल हानेर अब प्रभुको चरणमा ल्याएर चाहिँ एउटा जीवित मान्छे बनाउने काम गर्न थाल्यो। हेर्नुहोस् त, प्रोफेसनमा चेन्ज भयो कि भएन? है, उनीहरूले पहिला जीवित माछालाई ल्याएर बगरमा मार्थ्यो भने अब मरेका मानिसहरूलाई, पाप अनि अधर्ममा मरेका व्यक्तिहरूलाई उनीहरूले जाल हानेर, सुसमाचारको जाल, परमेश्वरको वचनको जाल हानेर आज प्रभुको चरणमा ल्याउँदै उनीहरूले आज त्यो पापबाट मुक्त गराएर उनीहरूलाई जीवित मान्छे बनाउँथे। है, यस कारणले गर्दा उनीहरूले प्रचार गर्दाखेरि हजारौँ मानिसहरू प्रभुको चरणमा आउँथे, प्रभुलाई विश्वास गर्थे, पाप क्षमाको निश्चयतामा आउँथे भन्ने कुरा चाहिँ प्रेरितको पुस्तक पढ्दाखेरि हामी पाउँछौँ। है, आज तपाईँ अनि मेरो जीवनको सम्पर्क र सम्बन्धमा आउँदाखेरि मानिसहरूले जीवन पाउनुपर्छ, मानिसहरूले आरोग्यता पाउनुपर्छ, मानिसहरूले चङ्गाई पाउनुपर्छ। के तपाईँ अनि मेरो जीवनबाट आज त्यो आरोग्यता आइरहेको छ? के मानिसहरूले त्यो चङ्गाईलाई आफ्नो जीवनमा महसुस गर्न सकेका छन्? है, यस कारणले गर्दा यो नेभाराको तेस्रो गुण चाहिँ के हो? आज तपाईँ अनि मेरो जीवनबाट चाहिँ मानिसहरूले के पाउनुपर्छ? चङ्गाई पाउनुपर्छ, आरोग्यता पाउनुपर्छ, मानिसहरू के हुनुपर्छ? जाति हुनुपर्छ। है, यो चाहिँ तेस्रो गुण हो। अब नेभाराको चौथो गुण चाहिँ के हो त भनेर भन्दाखेरि अब यो नेभाराको रुखले चाहिँ आज सेफ्टी प्रदान गर्छ अरे क्या, सुरक्षा। है, एकदमै ढुक्कपन, एकदमै सेफ, एकदम ढुक्कपनको आवाज दिलाउँछ अरे। आउनुहोस् त, पहिलो राजाको पुस्तक 5 अध्यायको, ए माफ गर्नुहोस्, यहाँनिर नेपाली र इङ्ग्लिस बाइबल गर्दाखेरि मलाई अलिकति गाह्रो भयो।
पहिलो राजाको पुस्तक 4 अध्यायको 25 पद, 4 अध्यायको 25 पद। अनि सुलेमानको जीवनभरि नै दानदेखि बेरसेबासम्म यहुदा र इजरायलमा हरेक मानिस आफ्नो दाखको बोट र आफ्नो नेभाराको रुखमुनि सुरक्षित भएर बस्थ्यो है। अब नेभाराको बोटले चाहिँ के प्रदान गर्दो रहेछ? सुरक्षा प्रदान गर्दो रहेछ भन्ने कुरालाई चाहिँ हामी यहाँ पाउँदछौँ है। यस कारणले गर्दा अब तपाईँ नि मेरो जीवनमा हुनपर्ने गुण चाहिँ के हो त भनेर भन्दा, आज तपाईँ नि मेरो जीवनको सम्पर्क र सम्बन्धमा आउँदाखेरि मानिसहरूले चाहिँ ढुक्क फिल गर्नुपर्छ है। आज किन ढुक्क फिल गर्नुपर्छ त भनेर भन्दा, तपाईँ नि मेरो जीवनको सम्बन्धमा आउँदाखेरि चाहिँ आज यिनीहरूको परमेश्वर, जुन चाहिँ परमेश्वरलाई यिनीहरूले विश्वास गरेका छन्, आज यो परमेश्वरमा चाहिँ पूर्ण सुरक्षा छ भनेर चाहिँ आज ढुक्कको महसुस हुनुपर्छ है। त्यही भएर बाइबलले भनेको छ, आज याकुबका परमेश्वर यदि त्यो मानिस धन्यको हो जसको एकदमै सहायक चाहिँ याकुबका परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भजन सङ्ग्रह 145 अध्यायमा लेखिएको छ। आउनुहोस् त, 146 अध्याय, 46 अध्यायको 5 पदमा लेखिएको छ। आउनुहोस् त, भजन सङ्ग्रह 146 अध्यायको 5 पद, त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वर हुनुहुन्छ, जसको आशा उसका परमेश्वर परम प्रभुमाथि राखिएको हुन्छ। आज तपाईँ अनि म कस्तो व्यक्ति, आज तपाईँ अनि म मेरो सहायता चाहिँ, सहायक चाहिँ को हुनुभएको छ? हाम्रो परमेश्वर हुनुभएको छ है। अनि आज हाम्रो आशा कसमाथि राखिएको छ? हाम्रा परमप्रभु परमेश्वरमाथि राखिएको छ। आज हाम्रो परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ जसले तपाईँ अनि मलाई के गर्नुहुन्छ? सुरक्षाको सम्पूर्ण आश्वासन दिनुहुन्छ। उहाँ तपाईँ अनि मेरो सहायक हुनुहुन्छ। जब हामी भजन सङ्ग्रह 50 अध्यायको 15 पद पढ्छौँ, त्यहाँनिर भनिएको छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ भनेर त्यहाँनिर बताएको छ। जति बेला पुकारे पनि उहाँ सहायता गर्नको निम्ति रेडी, तपाईँ अनि मलाई सुरक्षाको प्रत्याभूति दिनको निम्ति एकदमै रेडी हुनुहुन्छ। यस्तो परमेश्वर तपाईँ अनि मैले पाएका छौँ। अनि मानिसहरू जब तपाईँ अनि मेरो सामिप्यतामा आउँछ, सम्बन्धमा आउँछ, सम्पर्कमा आउँछ, आज उनीहरूले चाहिँ यिनीहरूको परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिन सक्छ है भन्ने कुराको आभास एकदमै उनीहरूले पाउनुपर्छ है। भजन सङ्ग्रह 23 अध्यायमा आज हामी पढ्न पाउँछौँ है। 23 अध्यायको आउनुहोस् त, मैले तपाईँहरूलाई अझै थप केही कुरा बताउन चाहेँ। 23 अध्यायको 5 पद, 23 अध्यायको 5 पदमा यसरी लेखिएको छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पुगिन्छ है। यहाँनिर पहिलो खण्ड, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ अथवा भोज तयार पार्नुहुन्छ भनेर चाहिँ यहाँनिर उल्लेख गरिएको छ है। दाउदले यस्तो अचम्मको कुरा यहाँनिर लेखेको छ। शत्रुहरू वरिपरि छ, तर परमेश्वरले के गर्नुहुन्छ अरे? एउटा भोज तयार पारेर तपाईँले मलाई भोज खुवाउनुहुन्छ अरे है। आज मानिसले शत्रुहरूको बिचमा कसरी भोज खान सक्छन् होला, कसरी आनन्द मनाउन सक्छन् होला त, कसरी विजयको उद्घोष गर्न सक्छन् होला त? भोज त कति बेला खाइन्छ? जब शत्रुहरूलाई परास्त गरेर आज उनीहरूमाथि विजय हासिल गरेपछि मात्रै भोज खाइन्छ। तर यहाँनिर परमेश्वरले दाउदले बताउन चाहेको कुरा के हो त भनेर भन्दा, उसले जीवनमा अनुभूत गरेको कुरा, एकदमै आफ्नो जीवनमा अनुभव गरेको कुरा चाहिँ के हो त भनेर भन्दा, यद्यपि शत्रुहरू चारैतिर छन् है, तर शत्रु केही पनि होइन है, शत्रु केही पनि होइन। आज त्यो शत्रुभन्दा आज हाम्रो परमेश्वर महान हुनुहुन्छ। शत्रुको बिचमा पनि एउटा ठुलो सेक्युरिटी, आज सुरक्षाको 100% ग्यारेन्टी गर्न सक्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ दाउदले यहाँनिर वर्णन गर्न खोजेका छन्। यस कारणले गर्दा शत्रुहरू वरिपरि भए तापनि हामी त्यत्तिकै आनन्द मनाउन सक्छौँ है, एकदमै खान सक्छौँ, भोज गर्न सक्छौँ भन्ने कुरा चाहिँ दाउदले यहाँनिर प्रस्तुत गरेका छन्। यसको मतलब आज दाउदले चाहिँ के कुरालाई यहाँनिर बताउन चाहिरहेको छ? शत्रुहरू चारैतिर भए तापनि हामी डर्नै पर्दैन, किनभने आज परमेश्वर ती शत्रुहरूभन्दा सुरक्षाको दृष्टिकोणमा एकदमै महान हुनुहुन्छ। एकदमै उहाँले चाहिँ हामीलाई 100% सुरक्षाको ग्यारेन्टी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले दाउदले चाहिँ यहाँनिर बताइरहेको छ है। यस कारणले गर्दा मानिसहरू तपाईँ अनि मेरो सम्बन्धमा आउँदाखेरि, सम्पर्कमा आउँदाखेरि चाहिँ आज हाम्रो परमेश्वरको महानतालाई, हाम्रो परमेश्वरले प्रदान गर्न सक्नुहुने सुरक्षालाई, परमेश्वरले आज प्रदान गर्नुहुने त्यो ढुक्कतालाई आज मानिसहरूले के गर्न सक्नुपर्छ? महसुस गर्न सक्नुपर्छ। आज यिनीहरूले प्रार्थना गर्यो भनेदेखि त केही पनि हुँदैन, ढुक्क हुन्छौँ हामी त भनेर चाहिँ भन्न सक्नुपर्छ है। आज यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। दोस्रो राजा 6 अध्यायमा पनि त्यही खालको घटना छ है। एलिसाले गेजीलाई लिएर गएको छ, सिरियन फौजहरूले त एकदमै घेर्यो है। गेजी एकदमै डरायो, ओहो के हुने हो, अब मरिन्छ है। अनि त्यसपछि एकदमै डरायो, तर के भयो त्यहाँनिर? अचम्मको घटना घट्यो। आज गेजीको आँखालाई खोलिदिनुहोस् भनेर चाहिँ एलिसाले प्रार्थना गर्यो है। एलिसाले के गर्यो? गेजीको आँखालाई खोलिदिनुहोस् भनेर प्रार्थना गर्यो। अनि परमेश्वरले गेजीको आँखालाई खोलिदिनु भयो। अनि उसले त डाँडाहरूमा सबै शत्रुहरूको बिचमा त एकदमै अग्निमय, एकदमै दूतहरू एकदमै बसेको, एकदमै रथहरू उसले देख्यो है। परमेश्वरका दूतहरूले घेरा हालेको कुरालाई देख्यो अनि ऊ छक्कै परेको छ है त्यहाँ। अनि त्यसपछि एलिसाले प्रार्थना गर्यो, हे परमेश्वर, तपाईँले यो सिरियन्सहरूको चाहिँ सबैको आँखा बन्द गरिदिनुहोस्। उनीहरूको आँखा बन्द गरिदियो। अनि त्यसपछि एलिसा र गेजीले जता जता डोरायो उनीहरू त्यता त्यता गयो, अनि अर्कै ठाउँमा लगेर छोडिदियो। अनि उनीहरूको जब आँखा खोल्यो कहाँ आइपुगेको थियो उनीहरूलाई थाहै भएन है। आज परमेश्वरले त्यस्तो अद्भुत काम गर्नुहुन्छ। आज सुरक्षाको 100% ग्यारेन्टी तपाईँले मलाई दिनुहुन्छ। अनि यो ढुक्कता है आज त्यति बेला मानिसहरूले थाहा गर्छन् अथवा तपाईँले मेरो जीवनबाट चाहिँ यो कुरालाई थाहा पाउनुपर्छ। अनि आज तपाईँले मैले अघि पढेर गएका छौँ भजन सङ्ग्रह 146 अध्यायको 5 पद, आज याकुबका परमेश्वर तपाईँले मेरो सहायक हुनुभएको छ। परमप्रभुमा तपाईँले मैले आशा राखेका छौँ आज। अनि तपाईँले मैले चाहिँ त्यो ढुक्कता, त्यो भरोसालाई पाउन सक्छौँ। अनि यो कुरा चाहिँ अरूहरूले पनि हाम्रो जीवनबाट के गर्न सक्छन्? महसुस गर्न सक्छन्। सुरक्षाको आभूति के अरे अनुभूति मानिसहरूले के गर्न सक्छन्? गर्न सक्छन् है। आज यो कुरा चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ हुनपर्छ। यो चाहिँ विश्वासीमा हुनपर्ने चाहिँ चौथो गुण हो। आज हामी पनि ढुक्क हुन सक्छौँ अनि हाम्रो जीवनबाट अरूहरू पनि ढुक्क बन्न सक्छन् है। परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू यी हुन्। आज हामी ढुक्क छौँ भन्ने कुरा चाहिँ अरूहरूले पनि आज तपाईँ मेरो जीवनबाट बुझ्न सक्नुपर्छ। सुरक्षा छ है, सुरक्षा भन्ने कुरालाई बुझ्न सक्नुपर्छ है। यस कारणले गर्दा यो कुरा चाहिँ तपाईँ मैले बुझेको हुनुपर्छ। किन भन्दाखेरि आज यो कुरालाई बुझेनौँ भने हामी ढुक्क बन्न सक्दैनौँ, विचलित हुन्छौँ। अनि यस कारणले गर्दा यो गुण तपाईँ ममा आउनुपर्छ। आज परमेश्वरले तपाईँ मलाई आज हेर्नुहोस् त, जकरियाको पुस्तकमा हामीलाई बताएको छ, उहाँ चाहिँ तपाईँले मेरो निम्ति आगोको पर्खाल भएर बसिरहनुहुन्छ है। 2 अध्यायको 15 पदमा छ, 2 अध्यायको 8 पदमा आज तपाईँले मलाई चाहिँ उहाँले आँखाको नानी जस्तै सम्हाल्नुहुन्छ भनेर चाहिँ बताएको छ। यस कारणले गर्दा तपाईँले म ढुक्क भएर आफ्नो जीवनलाई व्यतीत गर्ने व्यक्तिहरू हुनुपर्छ। आज यो गुण तपाईँले मेरो जीवनमा आएको हुनुपर्छ। अनि हामी ढुक्क छौँ भने अरूहरू पनि हाम्रो जीवन कारणले गर्दा ढुक्क बन्न सक्छन्, सुरक्षित बन्न सक्छन्। आज यो गुण चाहिँ तपाईँले मेरो जीवनमा हुनुपर्छ। र अनि पाँचौँ कुरा है, नेभाराको पाँचौँ गुण, अनि त्यसपछि मैले सकाएँ। आउनुहोस् यूहन्नाको सुसमाचार 1 अध्यायको 47 र 48 पद पढौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 47 र 48 पद है। येशूले नथानियललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। नथानियलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाब दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनु भन्दा पहिले तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ है। अब नेभाराको रुखमुनि हुनेहरू चाहिँ के हुँदो रहेछ? एकदमै एकदमै हृदयमा छल नभएका व्यक्तिहरू हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। यो चाहिँ पाँचौँ गुण हो है। आज यो पाँचौँ गुण चाहिँ के हो त भनेर भन्दाखेरि आज नेभाराको पाँचौँ गुण चाहिँ हो, आज यसले चाहिँ छलरहित मानिसहरूलाई सृजना गर्दो रहेछ है। यस कारणले गर्दा तपाईँ अनि ममा हुनुपर्ने पाँचौँ गुण चाहिँ के हो त भनेर भन्दा तपाईँ अनि मेरो हृदयमा चाहिँ छल हुनु हुँदैन। नथानियलको बारेमा परमेश्वरले बताउनु भयो, हेर एउटा इजरायली जसको हृदयमा छल छैन है। आज एकदमै छल नभएको व्यक्ति तपाईँ अनि म हुनुपर्छ। बाइबलले बताएको छ मानिसको गुण चाहिँ के हो त भनेर भन्दाखेरि मानिसको हृदय चाहिँ अत्यन्तै छली हुन्छ, त्यसलाई कसैले पनि जान्न सक्दैन।
भनेर यहाँनिर बताएको छ। आउनुहोस् त, यर्मियाको पुस्तक 17 अध्यायको 19 पद होला, 17 अध्यायको 9 पद है, 9 पद, यर्मिया 17 अध्यायको 9 पद। The heart is deceitful above all things and desperately wicked, who can know it? है, आज मानिसको हृदय चाहिँ सबैभन्दा छली हुन्छ र दुष्टताले भरिएको हुन्छ, त्यसलाई कसले जान्न सक्दछ? मानिसको हृदयको अवस्थाको बारेमा बाइबलले तपाईँले मलाई बताएको छ। अनि यही हृदयमा चाहिँ जब हामी मर्कुस 7 अध्यायको 21, 22, 23 पद पढ्छौँ, यो हृदयमा चाहिँ सबै मानिसको हृदय चाहिँ के हुन्छ अरे? आज सबै खालको खराब विचारहरूले, बेविचार, कुविचार, रिस, डाह, घमण्ड, ईर्ष्या आदि इत्यादि कुराहरूले भरिएको हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ है। हृदयभित्रबाट आज यी कुराहरू निस्कन्छ, यस्ता कुराहरूले भरिएको हुन्छ हृदय भनेर बाइबलले हामीलाई बताएको छ। आज मानिसको हृदय चाहिँ त्यस्तो हुन्छ है। तर यो नेवारामा हुनुपर्ने गुण चाहिँ के हो त भनेर भन्दाखेरि आज यो सम्पूर्ण छली कुराहरू, छलका कुराहरू अनि सम्पूर्ण पापमय कुराहरू चाहिँ निस्किएर आज छलरहित व्यक्तिहरू तपाईँ म बनेको हुनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर बताएको छ है। एज अ बिलिभर, विश्वासीको हैसियतले तपाईँ मेरो हृदय कस्तो छ है? आज तपाईँ मैले आफ्नो हृदयलाई हेरौँ, जाँचौँ है। दाउदले धेरैचोटि भजन सङ्ग्रहमा बताएको छ, हे प्रभु तपाईँले मेरो हृदयलाई जाँच्नुहोस् है, मेरो हृदयलाई जाँच्नुहोस्, मेरो हृदयलाई तपाईँले एकदमै जाँच पडताल गर्नुहोस्, खोज्नुहोस् भनेर चाहिँ आज उसले एकदमै बताएको छ। अनि आज ममा चाहिँ एउटा शुद्ध हृदयलाई सृजना गर्नुहोस् भनेर उसले चाहिँ घरिघरि भनेको कुरालाई हामी पाउँदछौँ है। आज यो नेभाराको रूपमा हुनुपर्ने आज पाँचौँ गुण चाहिँ हो एउटा छलरहित हृदय। आज तपाईँ मेरो हृदय चाहिँ छलरहित हुनुपर्छ, कपटरहित हुनुपर्छ। आज हिपोक्रेसी भनेर चाहिँ यो नयाँ नियममा धेरैचोटि उल्लेख गरेको कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ है। आज त्यहाँनिर एकदमै कपटले भरेको हृदय अथवा दोधारे हृदय, बाहिर एउटा गर्ने भित्र अर्को गर्ने, यस्तो खालको हृदय हुनु हुँदैन। आज त्यो चाहिँ फरिसी शास्त्रीहरूमा चाहिँ त्यो खालको हृदय थियो। जब हामी मत्तीको पुस्तकलाई पढ्छौँ, सबै अध्यायलाई पढ्दाखेरि आज यो फरिसी र शास्त्रीहरूको बारेमा चाहिँ हामीलाई असल प्रकारले त्यहाँनिर बताएको छ। उनीहरू चाहिँ एकदमै कपटी थिए है। आज उनीहरूको जीवन चाहिँ कस्तो थियो? प्रभु येशूले उनीहरूलाई एकदमै चार्ज गरेर भन्नुभयो, तिमीहरू चाहिँ एकदमै आज सेतो चुना पोतिएको चिहान जस्तो हौ, बाहिरबाट हेर्दाखेरि एकदमै राम्रो छ, सजिएको छ, तर भित्र चाहिँ एकदमै सडै गलेका हड्डीहरू छन्। तिमीहरू चाहिँ एकदमै बाहिर मात्रै माझिएको भाँडा जस्तो हो, बाहिर चाहिँ एकदमै टिलिक्क टल्केको छ, तर भित्र चाहिँ आज एकदमै मैलो गएकै छैन है। आज यस प्रकारले चाहिँ प्रभुले आज ती फरिसी र शास्त्रीको जीवनलाई चाहिँ चित्रण गर्नुभएको थियो। अनि उनीहरूलाई चाहिँ हिपोक्राइट्स भनेर उहाँले भन्नुभयो, एकदमै कपटीहरू भन्नुभयो, अथवा दुई प्रकारको जीवन चल्ने, बाहिर देखाउने छुट्टै, भित्र हुने छुट्टै। आज यो खालको हृदय भएकालाई चाहिँ छली हृदय भएको भनेर चाहिँ भनिएको छ। अनि त्यसपछि बाइबलले तपाईँ मलाई यो मत्ती 10 अध्यायको 16 पदमा होला, 7 अध्यायको 15 पदमा पनि हुनसक्छ, आज त्यहाँनिर बताएको छ, तिमीहरू चाहिँ फरिसी र शास्त्रीको खमिरबाट टाढा बस अथवा होसियार बस भनेर चाहिँ त्यहाँनिर बताएको छ। आज त्यो फरिसी र शास्त्रीको खमिर भनेर प्रभुले के भन्नुभएको हो, के कुरालाई बताउन चाहनुभएको, एउटा कपट भएले भरिएको हृदय चाहिँ तिमीहरूको हुनु हुँदैन भनेर चाहिँ प्रभुले भन्नुभएको थियो है। यस कारणले गर्दा तपाईँ मेरो हृदय छलले भरिएको छ भने, कपटले भरिएको छ भने, यो पर्यायवाची शब्द हुन्। आज बाहिर देखाउने छुट्टै, भित्र हुने छुट्टै। आज यस खालको जीवन तपाईँ मेरो छ भने तपाईँ म होसियार हुनुपर्छ है। यस्तो जीवन परमेश्वरको निम्ति मनपर्दो जीवन होइन है। यो विश्वासीहरूको गुणै होइन है, गुणै होइन। यस कारणले गर्दा आज तपाईँ मैले चाहिँ एकदमै छलरहित हृदय बोकेर चाहिँ हिँडेको हुनुपर्छ है। कुनै एउटा अङ्कलले भन्नुहुन्थ्यो हाम्रो मण्डलीको, विश्वासीको हृदय भनेको चाहिँ बोरा जस्तो हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि उहाँले। के भनेको होला यो बोरा जस्तो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, यो बोरा चाहिँ अब एकदमै फर्काएर टकटकाउन नि मिल्छ, पहिला सुल्टो पनि ठिकै हुन्छ, त्यसलाई उल्टाएर टकटकाउन पनि मिल्छ, यस्तो खालको हृदय हुनुपर्छ, ए भित्र बाहिर जस्तो पनि एकदम क्लियर हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो है। यस कारणले गर्दा तपाईँ मेरो हृदय आज छलरहित हृदय हुनुपर्छ है। आज यदि तपाईँ मेरो हृदय छल रहित, किनभने आज प्रभुले सबै हृदयभित्रबाट जति पनि एउटा बेठिक कुराहरू निस्कन्थे ती सबै कुरालाई शुद्ध पार्नु भएको छ। तपाईँ अनि मेरो हृदय आज परमेश्वरको वासस्थान बनेको छ है। तपाईँ अनि म परमेश्वरका घर बनेका छौँ। आज यो घर असल बन्नुपर्छ है। यदि यो घर असल भएन भने, आज छलले पूर्ण भयो भने, कपटले पूर्ण भयो भनेदेखि परमेश्वर तपाईँ अनि मेरो हृदयमा बस्न सक्नुहुन्न है। परमेश्वर आज तपाईँ अनि मेरो हृदयबाट बाहिर निकालिनुहुन्छ। आज लाउडिसियाका मण्डली जस्तै बाहिरबाट फेरि पनि ढकढकाएर भित्र आउनको निम्ति परमेश्वरले प्रयास गर्नुपर्ने अवस्था हुन्छ है। अनि त्यो हृदयमा चाहिँ आज यदि परमेश्वरलाई बास बस्न दिएनौँ भने आज हामीलाई मत्तीको किताबले बताए जस्तै आज दुष्ट आत्माहरू त निकालियो, तर उसले फर्केर आउँदाखेरि त्यो हृदय एकदमै फेरि पनि सफा भएको देखेपछि, कोही पनि नबसेको देखेपछि अझै आफूसँग 7वटा दुष्ट आत्मा ल्याएर भर्छ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। आज यस्ता कुराहरू तपाईँ मेरो हृदयको लगावमा नहोस्, तर तपाईँ मेरो हृदय आज यस्तो खालको छलरहित एउटा पवित्र एकदमै इमान्दारी हृदय बनोस् जहाँनिर परमेश्वर सधैँ बास गर्न सकोस् है। यो गुणले चाहिँ तपाईँ म भरिएको हुनुपर्छ। एउटा कपट रहित जीवन व्यतीत गरेर, छलरहित जीवन व्यतीत गरेर आज एकदमै तपाईँ म अगाडि बढ्ने व्यक्तिहरू हुनुपर्छ। किनभने छली हृदयलाई त प्रभुले के गरिसक्नु भएको छ, शुद्ध पारिसक्नु भएको छ। अब एउटा असल हृदय बोकेर तपाईँ म अगाडि बढ्ने व्यक्तिहरू बन्नुपर्छ। अनि तपाईँ म दाउद जस्तै उहाँको हृदय अनुसारको व्यक्ति बन्दै जाने व्यक्तिहरू बन्नुपर्छ। यो चाहिँ के हो? पाँचौँ गुण हो। आज यो नेभाराको रुखको पाँचौँ गुण चाहिँ एकदमै छलरहित हृदय भएको व्यक्ति है। आज यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई सहायता गरेका हुन्। एउटा छलरहित हृदय बोकेर आज असल प्रकारको स्वच्छ भावना बोकेर अगाडि बढ्ने व्यक्तिहरू तपाईँ म बनाऊ है। यो चाहिँ नेभाराका रुखका पाँचवटा गुणहरू हुन् जुन तपाईँ मेरो जीवनमा आउनुपर्छ। अनि तपाईँ म एउटा असल प्रभुका छोराछोरी बनेर हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ है। हामीले पाँचवटा कुराहरू हेऱ्यौँ नेभाराका रुखका गुणहरूको विषयमा, विशेषताहरूको विषयमा। पहिलो कुरा चाहिँ हो आज यो नेभाराले चाहिँ नग्नतालाई ढाक्ने काम गर्छ, जुन कुरा हामीले उत्पत्ति 3 अध्यायको 7 पदबाट हेरेका थियौँ। र दोस्रो गुण चाहिँ आज नेभाराले चाहिँ मिठो फल फलाउँछ, असल फलहरू फलाउँछ र आफ्नो स्थानमा रहन्छ, जुन कुरा हामीले न्यायकर्ता किताब 9 अध्यायको 10 र 11 पदबाट हेरेका थियौँ। र तेस्रो गुण चाहिँ नेभाराको हामीले दोस्रो राजा 20 अध्यायको 7 पदबाट हेरेका थियौँ। यसले चाहिँ आरोग्यता ल्याउँछ अथवा निको पार्छ, स्वास्थ्यता प्रदान गर्छ है। र चौथो गुण चाहिँ थियो आज यसले चाहिँ एउटा सेफ्टी एन्ड सेक्युरिटी प्रोभाइड गर्छ है, ढुक्कता, भरोसा, सुरक्षा ल्याउँछ भन्ने कुरा, जुन कुरा हामीले पहिलो राजाको पुस्तक 4 अध्यायको 25 पदबाट हेरेका थियौँ। र पाँचौँ गुण चाहिँ हामीले नेभाराको बारेमा हेरिरहेका थियौँ, पहिलो युहन्नाको सुसमाचार 1 अध्याय 47 र 48 पद है। यसले चाहिँ एउटा एकदमै छलरहित हृदयलाई सृजना गर्छ भनेर हामीले हेरेका थियौँ। यसकारण प्रभुले सहायता गरेका हुन्। आज हाम्रो आत्मिक जीवनमा यी गुणहरूलाई बोकेर हामी हिँडौँ अनि त्यसपछि परमेश्वरको निम्ति एउटा असल जीवन व्यतीत गरौँ र प्रभुलाई तपाईँ मैले आफ्नो जीवनबाट प्रशस्त मात्रामा महिमा दिउँ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। हुन्छ, सबैलाई जय मसीह। कहीँ भुल गल्ती त्रुटि भयो भने क्षमा गर्नुहोला।